नमस्कार। लोकसभा चुनावको है एउटा माहौल समाप्त भइसकेको छ। अब परिणाम पर्खेर बसिरहनु भएको छ तपाईँहरू है। र विशेष रूपले यसपालि तपाईँको जुन एउटा भूमिका थियो, एउटा अचम्मको देख्न पाइयो है। सम्भवित एउटा दार्जिलिङ पहाडबाट काङ्ग्रेसबाट जुन एउटा इन्डिया गठबन्धन छ, बिनय तामाङको नाम पनि एउटा चर्चामा रहेको थियो। तर पछि गएर तपाईँहरूको मतभेद भयो या के भयो, त्यो हुन सकेन है। एउटा तपाईँ बाहेक अर्को छुट्टै व्यक्तिले एउटा यहाँबाट इन्डिया गठबन्धन उठायो है। वास्तवमा त्यो तपाईँ एउटा स्वयंले पश्चिम बङ्गाल एउटा भित्र राज्यभित्रको एउटा महासचिवको पदमा हुनुहुन्छ है, काङ्ग्रेस पार्टीको थियो त्यो समय। कसरी निर्णय कसरी भयो? डाइरेक्ट दिल्लीबाट आयो या फेरि कस्तो प्रकारले के भयो?
होइन, अब त्यो बितेको कुरालाई नकोटाउँ होला कि। अब धेरै घटनाक्रमहरूले गर्दाखेरि त्यो घटेर गयो है। अनि त्यसमा कसैको स्वार्थ थियो भने कसैले राजनैतिक लाभ उठाउनुहुन्थ्यो, कसैले व्यवहारिक लाभ उठाउनुहुन्थ्यो, कसैले भन्नु हो भने अलिकति आर्थिक लाभ उठाउनुको लागि पनि त्यो गरियो। र तर समुच्चयमा भन्नुभयो भने जुन निर्णय कङ्ग्रेस पार्टीले योपालि लियो दार्जिलिङ संसदीय क्षेत्रको निम्ति, त्यसमा जनताको हित, पहाडी जनताको हित, तराई सिलगढी तराईको हितलाई सम्झेर या बुझेर या निर्कल गरेर लिएको चाहिँ होइन, पटक्कै होइन, म ठान्दछु। भाइले प्रश्न हाल्नुभयो, तर म त अब त्यसलाई त कोटाउने इच्छामा थिएन। अनि जति बेला यो निर्णय लियो, म त भन्छु ती व्यक्तिहरूले निर्णय लिए, कङ्ग्रेसका नेतृत्वहरू जो दिल्लीमा बस्थे, बसिरहेका छन्, अहिले पनि बसिरहेका छन्, उनीहरू न त एउटा पर्यटक, एउटा टुरिस्टको हैसियतले पनि दार्जिलिङ पहाड पनि अहिलेसम्म आएका छैनन्। दार्जिलिङ पहाडको भौगोलिक, सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक कुनै विषयहरूलाई सँग उहाँहरू जोडेका पनि छैनन् या उहाँहरूले त्यस विषयमा ज्ञान पनि छैन। अनि दार्जिलिङ पहाडमा विभिन्न राजनीतिक घटनाक्रम या आन्दोलनहरू हुन्थे, हुने गर्छन् या हुन्थे पनि, भइसकेका छन्। ती आन्दोलनसँग पर्याप्त मात्रामा उहाँलाई ज्ञान नभएका व्यक्तिहरूले यहाँबाट दुई चारजना स्वार्थी व्यक्तिहरू गएर, मैले अघि नै भनिहालेँ, स्वार्थको निम्ति राजनीतिक लाभ उठाउनु, व्यावहारिक लाभ उठाउनु या आर्थिक लाभ उठाउनको निम्ति गरेको कारणले गर्दाखेरि त्यो निर्णय लिएको र यसको परिणाम 4 तारिक जुनमा देखिहाल्नुहुनेछ। यदि यसपालि कङ्ग्रेसले जिल्ला कङ्ग्रेसबाट गएका निर्णयहरूलाई एउटा राज्य, पश्चिम बङ्गाल राज्य कङ्ग्रेसबाट गएका निर्णयहरूलाई यदि दिल्ली कङ्ग्रेसले लिएको भए सायदै पहाडमा अर्को राजनीतिक समीकरण आउने या फलाफलमा अर्को आउने सम्भावना थियो, तर त्यो हुन सक्दैन। अब रात गया बात गया र अब त्यो चाहिँ कङ्ग्रेस पार्टीले 2024मा र आउने 2029 होस् या 26 होस् या त्योभन्दा पछाडि पनि या कुनै आजभन्दा 5-10 वर्ष 15 वर्ष पछाडि पनि यो नसोच्दा हुन्छ अब।
हजुर, है पश्चिम बङ्गालको अघि पनि तपाईँलाई भने मैले काङ्ग्रेस पार्टीको महासचिव साथै अतिरिक्त तपाईँले दार्जिलिङ जिल्लाको है एउटा भार पनि पाउनुभएको थियो, पार्टीको एउटा कोअर्डिनेटर, चिफ कोअर्डिनेटर जस्तो भार पनि पाउनुभएको थियो। साथसाथमा फेरि काङ्ग्रेस पार्टीको स्वयं तपाईँ हुँदाहुँदै फेरि कसरी बाइपास गरेर गयो त अन्य अनुसार? कि तपाईँको योग्यतामाथि कतै शङ्का पो उत्पन्न भएको हो कि?
होइन, हेर्नुहोस्, म अहिले फिलहाल मलाई 6 वर्षको निम्ति कङ्ग्रेस पार्टीबाट एउटा सस्पेन्ड गरिएको छ, निष्कासित गरेको छ। 6 वर्ष भनेको अब सायद कङ्ग्रेस पार्टीले मलाई लिँदैन भनेर अनि म चाहेर पनि म जाँदिनँ होला अब। अनि मैले आफ्नो जुन कङ्ग्रेस पार्टीमा जाँदाखेरि पनि या अन्य पार्टीमा योभन्दा अगाडि जाँदाखेरि पनि मैले पहाडवासीको हित र अधिकारको निम्ति गएको थिएँ। कङ्ग्रेस पार्टीमा जाँदाखेरि पनि गोर्खा जातिको, पहाड तराई डुवर्सको हितमा गएको थिएँ। र अहिले सम्भवतः अब त्यो दरवाजाहरू त्यस पार्टीबाट चाहिँ बन्द भएको म ठान्दछु। म आफैले बन्द गरेको छु। त्यसले गर्दा आउँदो दिनहरूमा मैले कुन प्रकारको राजनीतिक टेक लिनुपर्ने या पहाडवासीको लागि, दार्जिलिङ पहाडवासी, तराईवासी र डुवर्सवासी समग्र गोर्खाहरूको निम्ति, जातिको निम्ति के गर्नुपर्ने त्यो आउँदो दिनहरूमा म तय गर्नेछु। र कुनै प्रकारको त्यो प्रकारको तपाईँको जुन प्रश्न राख्नुभयो त्यो प्रश्नमा म सायदै उत्तर दिन सक्दिनँ होला, किनभने दिन सक्दिनँ होइन, चाहन्न, किनभने त्यो किसिमको घटना घटिसकेको छ।
हजुर हजुर। विशेष रूपले है अब एउटा तपाईँ हामी देखिरहेको छौँ है, जुन एउटा पार्टीमा तृणमूल काङ्ग्रेस पार्टीमा सामेल हुनुभएको थियो, त्यसपछि धेरै ग्याप पनि गर्नुभयो, त्यसपछि काङ्ग्रेसमा सामेल हुनुभयो है। तर कुनै पनि पार्टीमा, त्यो केन्द्रको पार्टी होस् या राज्यको पार्टी होस्, दुवैमा तपाईँ नअटाएको जस्तो अनुभव गरेँ।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, आफ्नो विचारधारा यस्तो एउटा हुन्छ अनि पार्टीको विचारधारा अर्को, र व्यक्तिगत विचारधारा र पार्टीको विचारधारा राजनीतिमा मिल्नुपर्छ अनि मेल खानुपर्छ। तर त्यो मेल खाँदा खाँदै पनि कतिपय स्वार्थी व्यक्तिहरूको विचारधाराले गर्दाखेरि कोही बेला बाटो नै कालो बिरालोले काटेको जस्तो, बाटो काटेको जस्तो काटिन्छ र यही मात्रै मैले अनुभव गरिरहेको छु।
हजुर। अनि अन्तिम क्षणमा आएर तपाईँले फेरि यता है भारतीय जनता पार्टीमा राजु विष्टलाई नै एउटा समर्थन जनाउने तपाईँले निर्णय गर्नुभयो है, यो कस्तो प्रकारको तपाईँको निर्णय थियो?
होइन, त्यो अब एक रातमा लिएको निर्णय होइन, मैले बारम्बार भनिरहेको छु। अनि त्यो राति सपनामा चाहिँ सेतो घडामा उकालो गएको देखेर या सेतो दुध खाएको देखेर चाहिँ म बोल्छु भनेको पनि होइन। यसको निम्ति हामीले धेरै कसरत पनि गऱ्यौँ। मैले त्यो निर्णय लिनुभन्दा अगाडि मेरो जति पनि मतलब एउटा जुन 17जनाको एउटा बडी छ, म लगायत 17जना छ, त्यसमा उहाँहरूको मैले एउटा सभा कल गरेको थिएँ बातचित गर्नको निम्ति यहीँ घरमै, जसमा 2जना आउनु भएन बिमारीको अवस्थाले गर्दाखेरि, उहाँहरू अलिक वृद्ध अवस्थामा पनि छन् र त्यसले गर्दाखेरि उहाँ आउनु सक्दैन, तर फोनमा बात भयो र हामी 15जना बसेर चाहिँ झन्डै 3-4 घन्टा यो माथि विषयमा चाहिँ निर्णय लिएपछि उहाँहरूले मलाई एउटा अनुमति दिनुभयो कि आउँदो 24 घन्टाभित्रमा या 48 घन्टाभित्रमा तपाईँले यो सोच्नुहोस्, हामीले चाहिँ छोडेर जान्छौँ, तपाईँको निर्णय अन्तिम रहन्छ र हाम्रो चाहिँ भनाइ यो छ भनेर 2-3वटा ओपिनियनहरू राख्नु भएको थियो। अनि त्यो ओपिनियन मध्येमा जुन चाहिँ तपाईँलाई सठिक लाग्छ त्यो निर्णय लियो भने हामी मान्नेछौँ भन्नुभएर जानुभएको थियो। त्यही अनुसार मैले यो कतिवटा अन्तर्वार्तामा यो कुरा मैले जनाएको थिएँ र मेरो एक्लो निर्णय होइन, ती 17जनाहरू केवल दार्जिलिङका मात्रै छैनन्, कालिम्पोङबाट पनि छन्, खरसाङबाट पनि छन्, मिरिकबाट पनि, सिलगढीबाट पनि छ र उहाँहरू सबैसँग सरसल्लाह गरिसकेपछि चाहिँ मैले 23 तारिक बिहान मैले त्योभन्दा 22 तारिक बेलुकी सबै पत्रकार साथीभाइहरूलाई, बहिनीहरूलाई गोर्खाल्यान्ड या अलग राज्य या स्थायी राजनैतिक समाधानको नाममा, अङ्ग्रेजीमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाममा धेरैले आफ्नो आफ्नो कुराहरू राखिरहेका छन्, तर कुनै कुरामा सबैको सामञ्जस्यता छैन, समानता छैन। जबसम्म हाम्रोमा समानता, विचारधाराको समानता आउँदैन, तबसम्म हामीले कुन चिज चाहिँ हाम्रो लागि ठिक हो या कुन चिज चाहिँ हाम्रो लागि ठिक होइन, यसमा हामीले छुट्याउनु साह्रो छ। र नेतृत्वहरूलाई म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, चाहे हाम्रो मान्यवर बुद्धिजीवीहरू हुन् या मान्यवर राजनैतिक नेतृत्वहरू हुन् या मान्यवर हाम्रा सामाजिक कार्यकर्ता या नेतृत्वहरू हुन् या शिक्षाविदहरू हुन् या युवा जमात होस् या जनप्रतिनिधि होस्, तपाईँहरू हामी सबै एक जग्गामा आएर अब चाहिँ एउटा ठिक निर्णय लिनुपर्छ। हामीले के माग्नु खोजेको भारत सरकारबाट चाहिँ हो, हामीले राजनैतिक अन्याय भइरहेको छ, हामीलाई सामाजिक अन्याय भइरहेको छ, हामीलाई भौगोलिक अन्याय भइरहेको छ या संवैधानिक अन्याय भइरहेको छ, तर न्याय चाहिँ कुन प्रकारको न्याय पाउने? न्याय त दिन्छ उनीहरूले, तर न्याय चाहिँ कुन माग्नेहरूमा नै हामी सबै ठिक छैनौँ। कसैले रोटी मागिरहेको छ, कसैले हलुवा, कसैले खिचडी, कसैले भात, यस्तो प्रकारको भइरहेको छ। र हामीले एक जग्गामा आउनु आवश्यक छ। अब एउटा प्लेटफर्म बनाउनुको लागि कोसिस गरिन्छ, 2-3 महिनामा भत्केर जान्छ यहाँ त। त्यसले गर्दा हाम्रोमा एकता त होइन, एकीकरणको चाहिँ खाँचो छ भनेर म बारम्बार भन्ने गर्छु। र अहिले जुन प्रयासहरू हुँदैछ 2-3वटा गम्भीर विषयहरूलाई लिएर अगाडि लगेर, त्यो प्रयासमा म पनि सहमत छु, तपाईँले भन्नुभयो सहमत छु। तर विगतमा जस्तो भुल गर्नु हुँदैन। ठुलो चिज दिँदाखेरि फेरि सानो चिज समात्नु चाहिँ हुँदैन। र हामीले विगतमा धेरै भुल गरेका रहेछौँ। हामीले अहिले पनि म स्वीकार गर्छु, म पनि कतिवटा त्यो भुलको गर्नुमा म भागीदारी थिएँ, म क्षमा पनि चाहन्छु, स्वीकार पनि गर्छु। तर आउँदो दिनहरूमा चाहिँ अब विगतको भुलहरूलाई देखेर चाहिँ, हेरेर चाहिँ त्योलाई शिक्षा लिएर चाहिँ जनतालाई अन्यलमा नपारौँ र हामी सठिक मार्गमा हिँडेर चाहिँ लक्ष्य प्राप्ति गरौँ। यही नै मेरो तपाईँहरूको प्रति तपाईँको माध्यमबाट म भन्न चाहन्छु।
दाजु, एउटा अन्तिम प्रश्न राख्नु चाहिँ, तपाईँले बारम्बार युनिफिकेसनको कुरा गरिराख्नु भएको छ, तर यहाँनिर गोर्खा जातिहरू एउटा जातीय मुद्दालाई लिएर भनेको युनिफिकेसनमा एकत्रित हुन सकिरहेको छैनन् दाजु, के लाग्छ?
त्यही त, अब हेर्नुहोस्, मैले यो कुरोमा चाहिँ अब होइन, एकताको कुरा गर्छ, हेर्नुहोस्,
किन क्षेत्रीय राजनीतिक दलहरूले जातीय मुद्दामा यहाँनिर गम्भीर छैन कि भन्ने नि यहाँनिर शङ्का गर्ने ठाउँ।
त्यही त, अब एकताको कुरा गर्छ। हेर्नु, एकता त हेर्नुहोस्, आज तपाईँ हामीमाथि केही पऱ्यो भने हामी एकमा आइहाल्छौँ, तर एकीकरण हुनु आवश्यक छ। हेर्नुहोस्, एकीकरण केवल एक क्षेत्रको विषयलाई लिएर होइन, यो भारतवर्षभरि नेपाली भाषी गोर्खाहरूको लागि हो र एकीकरण हुनुपर्छ भन्नु कारण त्यो हो। र आज हामी जबसम्म एकीकरण हुँदैनौँ, त्यसले गर्दाखेरि तबसम्म हामीले कुनै प्रकारको लक्ष्य प्राप्त हुन सक्दैन। या यसमा किन यो जातीय एकीकरणमाथि चाहिँ ध्यान दिँदैन या चिन्तन र मनन गर्दैनन् हाम्रा नेतृत्वहरूले, हाम्रा बुद्धिजीवीहरूले या हाम्रो उयसले? त्यसले गर्दाखेरि यो कुरोमा चाहिँ तपाईँ हेर्नुहोस्, जबसम्म हामी जातीय एकीकरण भएर एक जग्गामा आउँदैनौँ, वैचारिक मतभेद भइ नै रहन्छ। जब जातीय एकीकरण भइसकेपछि वैचारिक मतभेद हुँदैन, अनि वैचारिक मतभेद भएन भने हामीले पनि अब चाहिँ केन्द्र सरकारबाट, भारत सरकारबाट चाहिँ हामीले हाम्रो भारतीय गोर्खाहरूको लागि चाहिँ यो माग्नुपर्छ भनेर वान भोइस आउँछ। त्यति बेला जब वैचारिक मतभेदबाट हटिसकेपछि हाम्रो चाहिँ एउटा वान भोइस, एउटा आवाज निस्किन्छ त्यो भारतवर्षभरि गएर छरेर बसेको गोर्खाहरूको। आज म अर्को प्रसङ्गमा पनि भन्नु चाहन्थेँ, तर अब तपाईँले त्यो सब्जेक्ट म्याटर निकाल्नु भयो, तथापि म एउटा भन्न चाहन्छु, हामी छिन्न भिन्न भएको छौँ। फ्रेगमेन्ट कुरोमा चाहिँ म त्यति मैले ध्यान दिएको छुइनँ या मैले त्योपट्टि रुचि राखेको छुइनँ, किनभने भोलि गएर मैले पनि पार्टी खोलेर मानिलिनुहोस्, तपाईँको प्रश्नको उत्तर दिएको म खोल्नेवाला छुइनँ, म खोलिहाल्यो भने पनि फेरि म काहीँ न काहीँ झुन्डिनुपर्छ फेरि। अन्त किन झुन्डिनु फेरि? अनि झुन्डिनु छ भने त्यो रुखमै बस्नु ठिक छ भनेर चाहिँ, बरु झुन्डिनु भन्दा रुखमै चढेको ठिक छ भनेर चाहिँ राष्ट्रिय दलमै नै दुईपल्ट गइयो। अब अहिले त म फेरि कहीँ पनि गएको छुइनँ।
दाजु, 2024को 18 लोकसभा चुनाव यसपालि सम्पन्न भइसकेको छ है, तर यसपालिको चुनावमा भनेको यो जुन चाहिँ जातीय मुद्दा, गोर्खा जातीय मुद्दा, अलग राज्य गोर्खाल्यान्डको आवाज एउटा पनि उठ्न सकेन। कुनै मेनिफेस्टोतिर पनि यो जातीय मुद्दालाई लिएर कुनै पनि राजनीतिक दलहरू गम्भीर देखिएनन्।
यसमा चाहिँ अब मैले योभन्दा अगाडि सायद हप्ता दिन अगाडि मैले प्रश्नको उत्तर दिएको थिएँ होला पत्रकार भाइको। योपालि चाहिँ हामी हाम्रो मुद्दा क्षेत्रीय समस्याहरूमाथि ज्यादा चिन्ता नगरेर चाहिँ उम्मेदवार कसलाई ल्याउने, कसलाई बनाउनेपट्टि नै ज्यादा दौडधुप गऱ्यौँ। आफ्नो ऊर्जा भनौँ, आफ्नो समय त्यसमा नष्ट गऱ्यौँ। जबकि आजभन्दा अगाडि 2019सम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला हामी मुद्दा र क्षेत्रीय समस्यालाई प्राथमिकता दिन्थ्यौँ, तत्पश्चात मात्रै गएर चाहिँ उम्मेदवार को हुन्छपट्टि हामी जान्थ्यौँ। तर योपालि चाहिँ उम्मेदवार को पहिला को आउने भन्नेमा ज्यादा उयो गर्दाखेरि हाम्रो समय त्यसै नष्ट भयो। अनि एकदमै कम समय पायो, जुन समयमा मुद्दा र क्षेत्रीय समस्यालाई सबैको मेनिफेस्टोमा हाल्ने या त्यहाँनिर गाभ्ने कुनै प्रकारको समय पाएनौँ। त्यसले गर्दाखेरि योपालि चाहिँ म एकदम किटान गरेर भन्न सक्छु, मुद्दाभन्दा ज्यादा चाहिँ उम्मेदवारमाथि चिन्तित भएकोले गर्दाखेरि हामीले यो सब गर्न सकेनौँ।
तृणमूल काङ्ग्रेसको मेनिफेस्टोमा चाहिँ यो 11 जनजातिलाई समावेश गरेको छ नि, यसलाई चाहिँ कसरी लिनु?
होइन, हेर्नुहोस्, तृणमूल कङ्ग्रेस सरकारले त यो समय नगरे पनि हुन्थ्यो। तपाईँलाई याद छ यो कुरो कि 2011 र 2014मा नै उहाँहरूले विधानसभामा पास गरेर केन्द्र सरकारलाई पठाइसकेको कुरो हो। अब घरिघरि फेरि त्यो देखाउँदाखेरि चाहिँ उनीहरूले हामीलाई झकझगाएको जस्तो आधिकारिक रूपमा एसेम्ब्लीबाट पास गरेर नै पठाइसकेको हो त्यो कुरो। त्यसले गर्दाखेरि त्यो देखाइरहनु, मेनिफेस्टोमा देखाइरहनु उचित थिएन। तथापि उहाँहरूले चाहिँ झकझगाएको होला सायद। हामीले फेरि तिनपल्ट हुन्छ, अब यो मेनिफेस्टोमा हालेर फेरि पास गरेर पठायो भने चाहिँ तिनपल्ट हुन्छ, 11, 14, अब फेरि 24 कि 25 हुने रहेछ है। त्यसले गर्दाखेरि उहाँहरूले जुन हाल्यो तर अब हाल्नु राम्रै हो, तर योभन्दा अगाडि नै उहाँहरूले, मैले तपाईँलाई भनिहालेँ 2011 जब उहाँको सरकार आयो तब उहाँहरूले त्यो गरेको हो।
यो 11 जन
अनि 2014मा फेरि जब केन्द्र सरकारले मागिएको थियो, त्यस बेला पनि उहाँले लिखित रूपमा पठाइदिएको।
यो 11 जनजाति पार नलाग्नु, टुङ्गो नलाग्नुमा चाहिँ कतै न कतै केन्द्र सरकारले राज्य सरकारलाई, राज्य सरकारले केन्द्र सरकारलाई दोषारोपण गर्ने गरिबस्छ नि।
होइन, एउटा कुरा हेर्नुहोस्, अब तपाईँले राज्य सरकारको कुरा गर्नुहुँदैछ, पश्चिम बङ्गालको कुरा गर्नुहुँदैछ, तर 11वटा जनजातिको कुरा गर्नुहुँदैछ, त्यसमा चाहिँ धिमाल चाहिँ हामी गोर्खा जातिमा पर्दैन। धिमाल एउटा जाति हो जो जातिको अस्तित्व खतरामा छ। जस्तो अलिपुरद्वार जिल्लाको टोटो जाति जस्तै हुन् उहाँहरू। हेर्दाखेरि टोटो पनि यो धिमाल जाति पनि हेर्दाखेरि काटाकुटुक हामी गोर्खाहरूसँग मिल्छ। पहिला पनि टोटोहरू पनि गोर्खा जातिसँग मात्रै बिहा मतलब बिहा वैवाहिक एउटा सम्बन्ध राख्थ्यो। त्यसरी धिमालले पनि वैवाहिक सम्बन्ध केवल गोर्खाहरूसँग मात्रै राख्थ्यो। अनि यो धिमाल जाति प्रायः जस्तो तपाईँले भेट्नुहुन्छ मतिगढा, नक्सलबाडी, खोडीबारी आदि क्षेत्रमा। र यो एउटा एकदमै अब एउटा संरक्षणको आवश्यक छ। तथापि विमल दाजुको टाइममा 11वटा जनजातिको माग गर्दाखेरि तपाईँलाई थाहा होला कि एक समयमा एउटा सेमिनार राखिएको थियो गोर्खा रङ्गमञ्च भवन, जसलाई हामी भानु भवन भन्छौँ। त्यहाँ राख्दाखेरि धिमाल जातिका नेतृत्वहरू पनि आएका थिए त्यस समय। अनि उहाँले विमल गुरुङज्यूलाई, दाजुलाई एउटा रिक्वेस्ट गर्दाखेरि चाहिँ 11वटा जातमा चाहिँ हाम्रो धिमाल पनि हुनुपर्छ भनेर त्यहाँनिर एउटा स्पिचबाट नै उहाँलाई रिक्वेस्ट गर्दा चाहिँ हामीले हाम्रै जग्गाको, हाम्रै पहाड समतलको हो, त्यसले गर्दाखेरि हामीले हालिदिनुपर्छ भनेर धिमाल हालेको। तर यसै हो भने गोर्खाहरू 11वटामा चाहिँ गोर्खाहरूको चाहिँ 10वटा मात्रै जाति हो त्यहाँ लेखिएको चाहिँ। त्यसले गर्दाखेरि अब 11वटा जातिको जुन प्रसङ्ग छ, या धिमाल जाति त अन्य भारतको अन्य प्रान्तमा त छैन। त्यसले गर्दाखेरि यो 10वटा जाति जुन चाहिँ छ, यो 10वटा जाति केवल पश्चिम बङ्गालमा मात्रै बस्दैन। जुन तपाईँले जनजातिको कुरा गर्नुहुँदैछ, यो त सर्वत्र भारतवर्षभरि छरेर बसेको छ। र आज केवल पश्चिम बङ्गाल सरकारलाई या पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको मात्रै लडाइँ होइन, यो भारतको विभिन्न प्रान्तको राज्य सरकारको पनि जिम्मेवारी हो। आज तपाईँलाई एउटा सानो उदाहरण दिन म चाहन्छु। तामाङ अनि लिम्बूले जुन ट्राइबल स्ट्याटस पाएको छ, त्यसमा केवल पश्चिम बङ्गाल र सिक्किमको तामाङ र सिक्किममा मात्रै तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिएको छ। तर आसामको तामाङले ट्राइबल भएको छैन अहिलेसम्म, आसामको लिम्बू भएको छैन, मेघालयमा या अन्य क्षेत्रमा। त्यसले गर्दा त्यस्तो खालके भुल नहोस्। आज के तामाङ र लिम्बू पश्चिम बङ्गाल र सिक्किमको चाहिँ अलगै हो र अन्य राज्यमा बस्ने तामाङ लिम्बू अलगै हो? त्यसले गर्दाखेरि यो जुन चाहिँ 10वटा या भनौँ 11वटा जातिको कुरा आइहाल्छ मुखमा, तर यी कुराको मान्यता दिँदाखेरि, जातिको जनजातिको मर्यादा या मान्यता दिँदाखेरि चाहिँ सम्पूर्ण भारतवर्षभरि छरिएर बसेको यी जातिहरूले नै ट्राइबल स्ट्याटस पाएको हुनुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो। त्यसले गर्दा आज केवल केन्द्र सरकार र एक राज्यको मात्रै जिम्मेवारी होइन, यो त केन्द्र सरकार र सम्पूर्ण भारतवर्षभरिको प्रान्त र राज्यको जिम्मेवारी हो।
दाजु, यहाँनिर अर्को प्रसङ्गमा अलिकति जोड्न चाहन्छु, जुन चाहिँ यहाँनिर दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड, यहाँनिर लामो समयदेखि यो पटक पटक यो झिल्का उठ्ने कामहरू पनि भयो। दाजु, यो माथि नै अहिले गोर्खाल्यान्डमाथि हामी यसलाई टेवा पुर्याउनुको लागि भनेको सुरक्षा कवच भनेको चाहिँ एउटै मात्रै हो, छैटौँ अनुसूची आइ भनेर यहाँनिर कतिपय राजनीतिक दलहरूले दाबी गरिरहेछ र यो छैटौँ अनुसूचीको यो यहाँनिर त्यो मुद्दा पनि यहाँनिर सुरु भइसकेको छ, उठ्न सुरु गरिरहेको छ। यो माथि काम गर्ने धेरैले यहाँनिर मनसायहरू बनाइसकेको छ नि दाजु, यो माथि चाहिँ कसरी हेरिराख्नुहुन्छ?
होइन, यस्तो हेर्नुहोस्, अब विगतमा अलग राज्य गोर्खाल्यान्डको नाममा आन्दोलनहरू भए, धेरैजना हाम्रो सन्तानहरू शहीद भए, घरहरू जलाइ पठाए, तोडफोड भयो, जेल नेल खाइयो, केसहरू लाग्यो, धेरैजना घाइते भए, अहिले पनि कतिजना अपाङ्गहरू छन्, कतिजना शहीदको घरहरू अहिले पनि जलेर स्वाहा भइरहेको छ, बनिएको छैन। अब यस्तो अति दुःखपूर्ण स्थितिबाट हामी अहिले अलिकति सामान्य, सामान्य त के भनौँ, देख्दामा सामान्य छ तर हामी असामान्य स्थितिमै छौँ, आएका छौँ। र विगतमा जनता जनार्दनको म त भुल देख्दिनँ, केही पनि भुल छैन, तर यति चाहिँ हो, नेतृत्वहरूमा एक नहुँदा र विचारधारा, नेतृत्वहरूको विचारधारा एक नहुँदाखेरि चाहिँ हामीले आफ्नो लक्ष्यमा पुग्न सकेनौँ, यो चाहिँ भन्न सक्छु। किनभने म अर्कैपट्टि सोच्छु, अर्को नेतृत्वले अर्कैपट्टि सोच्छ, अर्कोले अर्कैपट्टि सोच्छ। र आज पनि तपाईँले हेर्नुहोस्, वर्तमान अहिलेको 11:30 बजी चाहिँ मेरो एउटा निर्णय आउनेछ भनेर प्रतीक्षा साँझ भनेर चाहिँ तपाईँहरूले पाउनुभयो। तर भोलिपल्ट 23 तारिक बिहान चाहिँ मैले 11:35 चाहिँ छोडेँ, 5 मिनटको ढिलाइ भयो। अनि यो मैले जुन निर्णयले आज तपाईँको समक्षमा भन्छु, कुनै राजनीतिक भारतीय जनता पार्टीको नेतृत्वहरूलाई भेटघाट पनि गरेको छुइनँ अहिलेसम्म, बातचित पनि भएको छैन र कसैसँग बातचित भएर लिएको निर्णय पनि होइन। अनि आज पहाडवासीको निम्ति, तराई र डुवर्सवासीको निम्ति, गोर्खाहरूको निम्ति एउटा हित र अधिकार, उहाँहरूको हित र अधिकारको निम्ति यो अन्तिम निर्णय 23 तारिकको दिन लिएको हो।
हजुर सर है, राज्यको दल है, केन्द्रको राज्यको पार्टी केन्द्रको पार्टीतिर यसरी समावेश भइरहनुभन्दा आफ्नो क्षेत्रको जनताको निम्ति, आफ्नो क्षेत्रको मुद्दाको निम्ति तपाईँ स्वयंले एउटा राजनीतिक दल किन गठन गर्न सक्नुहुन्न? तपाईँसँग पर्याप्त अनुभव पनि छ।
हेर्नुहोस्, तपाईँले कुरा कहीँनिर गएर चाहिँ क्षेत्रीयवादको कुरा गर्नुहुँदैछ। क्षेत्रीयवाद बचाउनुपर्छ, त्यो आवश्यक छ, ठिक छ। तर क्षेत्रीयवाद बचाउनको निम्ति यहाँ क्षेत्रीय राजनैतिक दलहरू जन्मेका छन् र आज म जति पनि नयाँ राजनैतिक दलहरू देख्छु, क्षेत्रीय राजनैतिक दलहरू देख्छु, उहाँहरू क्षेत्रीयवाद बचाउनुपर्छ भन्दा भन्दै पनि जब यी ठुल्ठुला चुनावहरू आउँछन्, यी ठुल्ठुला चुनावहरू विधानसभाको होस् या लोकसभाको, यी चुनावहरूमा भने चाहिँ फेरि राष्ट्रिय दलहरूसँग नै उहाँहरू मेल खान्छन् या राष्ट्रिय दललाई नै गर्छन्। र मुखले चाहिँ अब क्षेत्रीयताको कुरा गर्दैछौँ, क्षेत्रीयता बाँच्नुपर्छ, क्षेत्रीयवाद हामीले हेर्नुपर्छ भन्ने कुरा गर्दैछौँ, तर अन्तमा गएर चाहिँ फेरि हामी कहीँ न कहीँ प्यारासाइटिक एउटा प्लान्ट जस्तो, प्यारासाइटिक इन्सेक्ट जस्तो होइन, एउटा मतलब हामी कहीँ न कहीँसँग निर्भर गर्नुपर्छ। र त्यसले गर्दाखेरि क्षेत्रीयवादको विषयमा भन्न पर्दाखेरि यो हामी सायदै 100% क्षेत्रीयवाद कुनै पार्टीले पनि बचाएको छ जस्तो लाग्दैन। क्षेत्रीयवाद बचाउनु हो भने चाहिँ आफ्नो बल र बुत्तामा जुनै पनि चुनावमा होस्, चाहे यहाँको पञ्चायत चुनावमा होस् या म्युनिसिपालिटी चुनावमा होस् या जिटिएको सभाको चुनाव होस् या अन्य चुनाव होस् या विधानसभा होस्, लोकसभा चुनाव होस्, यी चुनावहरूमा क्षेत्रीयवादै बचाउनु हो भने चाहिँ यहाँको क्षेत्रीय राजनीतिक दलले चाहिँ आफ्नो बलबुतामा आफै उठाउनु पर्छ, अर्काको सहारामा होइन, अर्काको चुनाव चिन्हमा होइन। तर मुखले चाहिँ क्षेत्रीयवाद भनिरहेको छ, बचाउनुपर्छ भन्दैछ, तर विधानसभा चुनाव र लोकसभा चुनाव आउँदाखेरि चाहिँ हामी कहीँ न कहीँ कतै न कतै टालिनुपर्छ र यसले गएर क्षेत्रीयवाद बाँच्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि यसै प्रसङ्गमा मैले देखेँ, आज सिक्किम एउटा राज्य हो, त्यहाँनिर क्षेत्रीय राजनैतिक दलहरू छन्, उनीहरूले आफ्नो बलबुतामा आफै उठिरहेको छन् एउटा त। तर हामी जुन राज्यमा बसिरहेको छौँ र जहाँनिर हामीले अब क्षेत्रीय राजनैतिक दल एउटा नयाँ गठन गर्नुपर्छ भन्ने कुरा छ, काहीँ न काहीँ तपाईँले भनौँ, मैले सपोज मानिलिनुहोस् मैले पार्टी खोलेँ भने म पनि त्यो पार्टीलाई पनि मैले काहीँ न काहीँ एउटा हाँगा समात्नै पर्छ, कुनै न कुनै दलको हाँगा समात्नुपर्छ। अनि यदि हाँगा समातेर नै उनीहरूसँग मिलेर नै काम गर्नु हो भने चाहिँ भोलिको दिनमा उनीहरूको पनि कतिवटा कुरा हामीले लिनुपर्छ, उहाँले पनि हाम्रो एउटा बाध्यता बन्छ कि उहाँले भनेको कुरो पनि सुन्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले घडी चाहिँ म जबसम्म यो क्षेत्रीयवादको पूर्ण रूपले सोच या वैचारिक कुरोहरूको स्तर बढेर जाँदैन तबसम्म चाहिँ नयाँ हामी फ्रेगमेन्टेड छौँ, छिन्न भिन्न भएको छौँ गोर्खा जाति भारतमा बसेको। मैले अस्ति एउटा सानो प्रसङ्गमा मैले भनेको थिएँ त्यो विषयमा। आज तपाईँ हाम्रो सब परम्परा, संस्कृति, बोलीचाली, सब भाषा सब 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 मिल्छ, तर यी टिस्टापारी सिक्किममा हाम्रै खुनले हामी तपाईँ कुन जाति भन्यो भने नेपाली भन्छ, नेपाली भाषी नेपाली जाति भन्छ। तर टिस्टाबारीदेखि अन्य राज्यमा प्रान्तमा भन्यो, भारतको अन्य राज्यमा भन्यो भने चाहिँ हामी नेपाली भाषी गोर्खा जाति भन्छौँ।
कतिवटा जग्गामा चाहिँ फेरि हिन्दी हाम्रो भाषा तर जाति चाहिँ गोर्खा भन्छ, यो चाहिँ टुक्रिएका छौँ हेर्नुहोस्। तर योपालि चाहिँ टुक्रिनु हुँदैन यो सब। हामी भारतमा बस्ने सम्पूर्ण हामी गोर्खा हौँ र हाम्रो मातृभाषा नेपाली हो। यो भनेर चाहिँ गएर जातीय एकीकरणमा थुनाइदियो भने चाहिँ सायद हाम्रो वैचारिक समानता आउँछ होला, एकबद्धता आउँछ होला।
अमूल्य समय दिनुभयो है, धेरै धन्यवाद।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Life is good, damn cool.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.